बजार हेर्नु है साथीहरू, हाम्रो बजार पनि कति राम्रो पो आउँदो रहेछ। वा वा वा, लु पधारिम पधारिम, बाहिर पधारिम। यता पो छिटो आउनुभएछ। सेवा अनि नमस्ते, welcome welcome back to my channel Dipa राइनीमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुन्छ भन्ने पूर्ण आशाको साथमा फेरि पनि न्यू डे न्यू ब्लग लिएर म आइसकेको छु हजुरहरूको दिपा राइनी। अनि सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथमा फेरि म पनि सन्चै छु। कहिले कहिले बिसन्चो सन्चो हुनु त भइरहनेछ होइन साथीहरू। यो भनेको जिन्दगीको अब सुख भनेको पाहुना, दुःख भनेको साथी भन्दै आजको न्यू डे न्यू ब्लग चाहिँ म स्टार्ट गर्नेछु साथीहरू। हेर्नु होला, साथ दिनु भन्दै आजको तपाईँहरूलाई चाहिँ विशेष, मैले चाहिँ मनैदेखिबाट एकदमै धेरै मिस गरेको छु। मेरो न्यू जति पनि सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै मिस गरेको छु। अनि आज चाहिँ म सुरुमै भन्न जाँदैछु, के भन्न जाँदैछु भने साथीहरू, तपाईँहरू चाहिँ न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। पुरानोहरूले चाहिँ लाइक मात्रै गर्नुहोला, कमेन्ट गर्नुहोला। सब्सक्राइब भनेको एकचोटि मात्रै हुन्छ, बारम्बार हुँदैन। अनि सब्सक्राइब गरिसकेपछि चाहिँ के हुन्छ भने तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ सबैभन्दा पहिले हजुरहरूले हेर्नु सक्नुहुन्छ भनेर चाहिँ त्यो बेल आइकनलाई पनि दबाइदिनु भन्दै आजको भिडियो स्टार्ट गरौँ होला। हेर आनन्दले गरेर आएछन्, बाप्रे बाप। लु जा, तरुनीहरूलाई फेल खुवाइदियो है, तरुनीहरूलाई फेल खुवाइदियो, केटीहरूलाई फेल खुवाइदियो है। लु को भन्दा को, को भन्दा को। मेरो दोकानमा मान्छे छैन, म चाहिँ के गर्दै बसेको। छिटो भर, छिटो, गाडी आइसक्यो, गाडी आइसक्यो। यहाँ चाहिँ आज पुरै मेकअप चल्दैछ, पुरै वडा कार्यालय जानुलाई यिनीहरूको तालिम चाहिँ सकिएको छ। पुरा हिरोनीहरू एकदम ब्युटिफुल ब्युटिफुलहरू। आम्मा, के भन्नु? पानी छ त हौ त। वाउ, यता उभिनु त कति राम्रो देखेको हौ तपाईँलाई त, राम्रो राम्रो। यता हेर न हौ, यता हेर न, कति राम्रो देखेछ। यतापट्टि, यतापट्टि, यतापट्टि हेर न। यता हेर त। पर्ख न, कति राम्रो आयो। यता पो छिटो आउनुभएछ बरु। बा, हेर त आजको यिनीहरूको झलक झुलुक। आमामामामा। छिटो छिटो लु। लु निस्किम, निस्किम, निस्किम। अझै निस्किनु बाँकी रहेछ कि क्या हो?
हतार हतार गरेर आइब्रो मिलेन नि, हतार हतार गरेँ यहाँ।
मिलिरहेछ त।
ढिलो, कपाल ढिलो भयो क्या।
कति राम्री प्यारी। लु निस्किम त, निस्किम। लु निस्किम त। टेम्पो पनि आउनु बाँकी होला। यति राम्री राम्रीलाई भिडियो नगरी के काम हौ? छ्या। के फाइदा? यति राम्रो भएर लुकाएर के फाइदा, होइन? लु आऊ, यति राम्रो राम्रो। यहाँ झन् म्याम, यता चाहिँ मेन पार्लरको म्याडम, यता चाहिँ पार्लरको म्याडम है। यता चाहिँ अझै छ बाँकी।
ओ, कस्तो खालको झुप्पावाला खोजेको, मसिनो खालको खोजेको, ठुल्ठुलो यस्तो।
झन् राम्रो छन्।
यो होइन नि।
ल, लु है, लु है, निस्कम है, निस्किम है।
मसिनो खालको खोजेको, बजारमा छ।
लु गए, प्यारीहरू गए। म्याडम, यता म्याडम।
मान्छे कति ढिलो आएको?
यता म्याडम है। लु जाउँ है, जाऊ है, जाऊ सबैजना। यता चाहिँ सट्टै लाएर बजार। लौ बेबी, आँसु पुछ, रुमाल दिन्छु तिमीलाई म। रुमालले पुगेन भने म अहिले टावल ल्याइदिन्छु मुख पुछ्नुलाई, आँसु पुछ्नलाई। बिचारा सबैले छोडेर गयो। अनि म चाहिँ यहाँ छु, अनि बेबी नि यहाँ छी। अनि कति राम्री छी ऊ चाहिँ, क्युट छी क्या, अलग्गै कति राम्री छ क्या ऊ चाहिँ, गुडिया जस्तो छ। ऊ त गुडिया जस्तो छ। आँसु पुछ न लौ, म तिमीलाई आँसु पुस्नु दिन्छु। सिँगान मात्रै आउँछ होला, आँसु त आउँदैन होला हौ तिम्रो नि। हो? छोरी मान्छेको गन्थन गर्दा गर्दा पार्लर खाली पारेर गइसके। 2 लाख पैसा लिनु गएको वडा कार्यालयमा, झोला, ब्याग अनि सुटकेस, खै के के पो लिएर जानु थियो नि?
एटाइजी पनि लिएर गएको छ। एटाइजीमा पनि पुगेन भने चाहिँ हामी चाहिँ यहाँबाट बोरा सिलाएर लिएर जानु लागेको छौँ। हेर्नु सक्नुहुन्छ, आलुको बोरा, के के को बोरा हुन्छ सबै लिएर जाने हो। कस्तो यहाँ चाहिँ एकदमै सुन्दर सुन्दर सामान पाउँछ। यो पार्लर चाहिँ न्यू लुक पार्लर हो, एकदम Beauty parlour.
न्यू लुक ब्युटी पार्लर हो।
यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो सुन्दर सुन्दर छ। तपाईँहरूलाई के चाहियो, कस्तो चिज चाहियो, यहाँ हेर्नु सक्नुहुन्छ यस्तो सुन्दर छ। यो पनि
यसो घुम्न पनि जाने क्या कहिले त्यहाँ
यस्तो हेर्नुहोस् त, यो पनि कति राम्रो छ। तपाईँहरूलाई चाहियो भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ, कन्ट्याक्ट नम्बर पनि दिनुहुन्छ।
कन्ट्याक्ट गर्न छ।
अनि यहाँ हेर्नुहोस्, हराएमा डर छैन, सुनभन्दा कम छैन। यहाँ हेर्नु सक्नुहुन्छ
उल्टो घटाइदियो ढिलो छिटो
के त, सुनभन्दा कम छैन, हराएमा डर छैन, त्यही भन्दैछु त।
हराएमा डर डराएमा के भन्नु, हराएमा डर छैन।
सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने। हेर्नुहोस् साथीहरू, हेर्नु सक्नुहुन्छ यस्तो सुन्दर छ। आउनु सक्नुहुन्छ हजुरहरू पनि।
हजुर।
ए बजार हेर्नु है साथीहरू, हाम्रो बजार पनि कति राम्रो पो आउँदो रहेछ त। ल ल ल, महँगो अनुहार होइन। यी हाम्रो बजार, हाम्रो बजार,
के गरेको?
हाम्रो बजारमा यस्तो थोक पाइन्छ है। तपाईँको अनुहार निकाल्दिनँ नि त। हजुरको नाम के होला?
नमस्कार, मेरो नाम दिपा थेपी हो।
अरू
मेरो युट्युब च्यानलमा गएर लाइक, कमेन्ट, सब्सक्राइब हालिदिनु होला, भिडियो हेरिदिनु होला।
भिडियो हेरिदिनु होला भनौँ न, अलिक साह्रो बोल, यो सुन्दैन। फाइनली साथीहरू घर आइसक्यो। अनि घर आएर मुन्टा ल्याइयो। अब यो मुन्टालाई चाहिँ केलाएर चाहिँ भुटेर खानुपर्ने हुन्छ। यो मुन्टा चाहिँ अब कसरी केलाउनु, यस्तो भइसकेको छ, तर पनि म केलाउँछु साथीहरू। अनि साथीहरू आज चाहिँ मैले अब मासु ल्याएको थिएँ, भैँसीको मासु होइन। अब त्यो मासु चाहिँ नखाने, हामीले हिजो पनि मासु खाएको नि त। अब रोजै रोज मासु खानु पनि कस्तो शरीरले कस्तो हुन्छ क्या, अलिकति खाउँ नलाग्ने जस्तो हुन्छ नि त। भैँसीको मासु ल्याएको थिएँ 1.5 किलो। अनि त्यो बुढाले भन्नुभयो आज नखाऊँ, हिजो नै खाएको मासु भन्नुभयो। अनि आज चाहिँ फर्सीको मुन्टा, अनि अन्डा फ्राई अनि दाल अनि भात सिम्पल बनाएर खाने हामीहरू आज, किनभने जहिले जहिले मासु खानु राम्रो पनि होइन नि त भन्दै अब मेरो लुगाहरू चाहिँ यत्रो धेरै यहाँ सुकिरहेको छ। हिजो पनि धोएँ, अस्ति पनि धोएको सुकिसक्यो, हिजो राति धोएको चाहिँ यिनीहरू हो। अब यिनीहरूलाई पनि म उठाउँछु साथीहरू भन्दै आज चाहिँ अब सबै अँध्यारो भइसकेको छ यतातिर। अब मुन्टाहरू केलाउनु पर्छ साथीहरू। फेरि पनि अहिले एकछिनमा तपाईँहरूसँग भेट्नेछु साथीहरू भन्दै। अनि साथीहरू मुन्टा चाहिँ मैले मजाले केलाएँ, राति भए पनि होइन। अनि मजाले केलाएँ। अनि यसलाई अब म धुन्छु मजाले, 3-4 चोटि त धुन्छु म। फर्सीको मुन्टा चाहिँ मलाई के अलिकति बलुवाहरू टाँसेको जस्तो लाग्छ भुइँमा, अब हुन्छ नि त यो मुन्टा। अनि त्यही भनेर यसलाई चाहिँ मजाले 3-4 चोटि धुन्छु म। अनि 3-4 चोटि धोएपछि चाहिँ यसलाई मजाले तार्छु छाक्नीमा। अनि म यसलाई छाक्नीमा तारेर चाहिँ अनि मजाले फ्राई गर्छु, लसुन खोर्सानी हालेर चाहिँ त्यति नै हाल्छु। अरू फ्राई चाहिँ म केही पनि हाल्दिनँ यसमा चाहिँ। हाल्नु त यसमा त आलु फर्सीको मुन्टा टमाटरहरू लगाए पनि मिठो हुन्छ, तर हाम्रो आमाले खासै मन पराउनुहुन्न त्यस्तो सब्जी चाहिँ। अनि त्यही भनेर म चाहिँ यस्तै खालको सादै बनाइदिन्छु होइन। अनि अब यी फर्सीको मुन्टालाई चाहिँ मजाले फ्राई गर्ने हो। अनि त्यसको पछि फर्सीको मुन्टा फ्राई गरेपछि के बनाउने भन्दाखेरि अब फर्सीको मुन्टा चाहिँ यत्तिको भइसकेको छ साथीहरू। अनि अब म चाहिँ मही बनाउनु आँटेको। ल साथीहरू फाइनली हाम्रो चाहिँ खाना भइसकेको छ। अब केटाकेटीले खाँदैछ दनदन। युट्युबर भएपछि सबै थोक देखाउनुपर्छ, लादी गिद्दी पक्यो होइन अभिजित, होइन सबै देखाउनुपर्छ नि। हेलो भन्नु त।
हेलो एभ्रिवान, यो मेरो कान्छो छोरा, यो मेरो जेठा छोरा। अब चाहिँ मेरो खाना आइसकेको साथीहरू, अनि म चाहिँ यहाँ छु। अब म चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ खाना खाएर चाहिँ भेटौँलाई। आज चाहिँ मेरो के के छ भन्दाखेरि यहाँ छ अन्डा, यहाँ छ फर्सीको मुन्टा, यहाँ छ दहीको सलाद, अनि यहाँ छ भात। अब चाहिँ म खाना खाएर भेट्छु हजुरहरूलाई, हुन्छ ल त। फाइनली साथीहरू कोठाभित्र आइसकेको छु, किचनदेखि तल आइसकेको छु साथीहरू। अनि अब मैले खानासाना पनि खाइसकेको छु, भाँडाकुँडा पनि धोइसकेको छु, आज सबै काम गरिसकेको छु। आज चाहिँ एकदम धेरै थकित भएको छु, बजारमा आज एकदमै भागदौड भएको छ आज बजार, त्यही भनेर। अनि आज म तपाईँहरूलाई यहीँ तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। भन्दै न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अब पुरानो हुनुहुन्छ भने त लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, केही छ सोध्नु सक्नुहुन्छ, नझिच्काई अप्ठ्यारो नमानिकन हजुरहरूले सोध्नु सक्नुहुनेछ। तपाईँहरूलाई केही नै मनमा लागेको छ भने, केही सोध्नु मन छ भने सोध्नु सक्नुहुनेछ। र हजुरहरूले चाहिँ सब्सक्राइब गर्नुभयो भने चाहिँ मेरो भिडियो चाहिँ हजुरहरूको सामु पहिले आउनेछ र तपाईँहरूले हेर्नु पाउनेछ। मन पऱ्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हजुरहरूलाई चाहिँ म अब यही भन्दै आजको भिडियो यहीँ सकाउँछु साथीहरू। न्यू एन्ड न्यू ब्लग लिएर चाहिँ फेरि पनि म हजुरहरूको सामु आउनेछु। हजुरहरूलाई गुड नाइट भन्दै बाई बाई। फेरि पनि नयाँ भिडियोको साथमा भेट्नेछु। लाइक गर्नुहोला।